सबैले सुन्यो होला, अहिले जङ्गलबाट एउटा अडियो क्लिप आउँछ। अब जङ्गलबाट आउँछ, कहाँबाट आउँछ, हो हाम्रै हो, हाम्रै खुन हो, हामी जस्तै हो, जातिलाई माया गर्ने हो होइन। राजनीतिमा भुल हुन्छ, काम गर्नेको भुल हुन्छ। जङ्गलबाट एउटा अडियो क्लिप आयो। त्यो अडियो क्लिपमा सुरुवातमा त्यो अडियो क्लिपमा एकजना व्यक्ति गर्जेको छ, भुक्यो भन्दिनँ, गर्ज्यो भन्नुपर्छ, गर्जेकै हो, भुक्नेहरू अर्कै छ। दुश्मन हो हाम्रो, राजनीतिक तफात छ, राजनीतिक मतभेद छ, ऊ उत्तर हो हामी दक्षिण हो राजनीतिमा, तर हाम्रो खुन हो। ऊ पनि गर्जिने एउटा बाघ हो, लुकी छिपी भए पनि गर्ज्यो। जङ्गलतिर छ भनेर अन्डर एस्टिमेट गर्नु हुँदैन। राम पनि जङ्गल गएको, सुभाष घिसिङ पनि जलपाइगुडी बसेको, अन्डर एस्टिमेट होइन कसैलाई पनि, हाम्रै खुन हो। उसले के भन्यो मलाई खुसी लाग्यो। त्यो जङ्गलबाट उसले भन्यो, जातभन्दा जाति ठुलो, जातिभन्दा माटो। यहाँ मेरो हातमा त्यही खोपेको छ। 2007मै मैले खोलेको, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। आप्पा हुनुहुन्थ्यो, किन खोप्यौ, दुखेन भन्दा दुख्छ नि आप्पा, तर तपाईँले यो पार्टी जातिलाई माटो गर्दा तपाईँलाई कति दुखेको छ, त्यसको छेउमा यो सियोले खोजेको केही दुखाएन, मैले यसरी भनेको थिएँ। आज जुन व्यक्तिले उसको घेवा खायो, उसको सिद्धान्तको विरोध गर्यो, उसको स्वास्नीको लास हाल्नु दिएन, मिसगाइड भयो होला, कसैको सुझावले होला, तर त्यही व्यक्तिले अन्तमा गएर सुभाष घिसिङको महामन्त्र जप्नु कर लाग्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। कसको महामन्त्र हो? उनै सुभाष घिसिङको मुखारबिन्दबाट निक्लिएको। आज उसले पनि बुझ्यो र उसलाई पनि म आह्वान गर्छु, उसले आह्वान गरिरहन्छ। म उसलाई बुबु भन्थेँ, उसको पार्टीको झन्डाले मैले मुख पनि पुसेको हो। मलाई 8 पन्ने नोटिस पठाएको थियो त्यति बेला। बुबुको नक्सा भएको झन्डाले मैले मुख पुस्दा मलाई 8 पन्ने लिगल नोटिस पठाएको थियो, किन पुस्यो भनेर। त्यति बेलाको टाइममा इन्टरनेसनल योगा डे थियो, योगा डे, अन्तर्राष्ट्रिय योगा डे। रामदेवहरू, नरेन्द्र मोदीहरू पुरा योगा गर्नु पर्ने लागिराखेको थियो, त्यही टाइमको घटना हो। अन्त यसो मैले फेसबुकहरू, वाट्सएप हेर्दा होम मिनिस्टरको अफिसमा के भन्यो, मैले भन्थेँ नि म राजनीतिक पोस्टमर्टम गर्छु एक दिन, मलाई गर्नु दिएन। अब कसले दिएन कसो दिएन त्यो बादको कुरो हो। अब राजनीतिक पोस्टमर्टम हुन्छ, के के भएको छ, जीएमसीसी भित्र को नौटङ्की थियो, निरज जिम्बाले विष किन पिउनु पर्यो, मोहन घिसिङले चिठी किन लेख्नु पर्यो, सबै आउँछ राजनीति। तर अब यहाँ भने नि जग्गा हिसाब, जग्गा अनुसार भाषण पनि हुन्छ। अब यो सानो कोटे सभामा मैले अब ठुल्ठुलो कुरा गर्नु हुँदैन, डाइजेस्ट हुँदैन, पचाउनु सक्नुपर्छ, ठुल्ठुलो कुरो छ। सुभाष घिसिङकै कुरो हो, सुभाष घिसिङको गुण निरज जिम्बामा छैन, तर अलिकति भए पनि गुण चाहिँ भएकै मान्छे हो म। यसै कारण मैले फाँकेको चिज तपाईँहरूले बुझ्नु सक्नु हुँदैन अहिले घडी, यो अहिले म यो उयो गर्नु पनि चाहदिनँ। तर होम मिनिस्टरले क्लियर भन्नुभएको थियो, बङ्गालबाट आऊ, बङ्गालबाट आऊ, यहाँ एउटा फेडरल पोलिटी छ, फेडरल पोलिटी, मैले डाइरेक्टली हस्तक्षेप गर्नु सक्दिनँ, मैले डाइरेक्टली तिमीहरूलाई वार्तामा बोलाउनु सक्दिनँ, मैले तिमीहरूलाई वार्तामा बोलाएँ तर बङ्गाल आएन भने के गर्नु म, तिमी र मैले त बङ्गालको पर्मिसन बिना गोर्खाल्यान्ड दिनु सक्दिनँ। दुईचोटि भनिसकेपछि म राजनाथ सिंहले भनेको I am helpless, I am helpless. बाहिर प्रेसमा आएर रिपोर्टर साथीहरूले मलाई सोध्यो राजनाथ सिंहले के भन्नुभयो भन्दा मैले भन्थेँ राजनाथ सिंहले भन्नुभयो I am helpless, अन्त तपाईँ के भन्नुहुन्छ भनेर मलाई सोद्धा मैले भने Rajnath Singh is not only helpless, he is also hopeless भन्दै मैले, होपलेस। त्यो पछि हामी पार दिल्लीमा थियौँ, जीएनएलएफ पार्टीको अध्यक्ष मोहन घिसिङ हुनुहुन्थ्यो। मोहन घिसिङज्यूलाई हामीले फोन लगायौँ। हामी 11-12 जनाको टोली गएको थियौँ। हामीले मोहन घिसिङज्यूलाई भन्यौँ तपाईँ आउनुपर्छ, दिल्लीको स्ट्यान्ड यस्तो छ।
अरू नेताहरू एक ट्रक जनता अट्ने नेता, झन्डा रहर गर्ने नेताहरू, गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाउने नेताहरू पहाडमा थुप्रै छ। उनीहरू त गोर्खाल्यान्ड भनेर पैसा कमाउँछ, व्यवसाय गर्ने नेताहरू थुप्रै थिए त्यहाँनिर। उनीहरूले के भन्यो, जनतालाई अहिले बताउनु हुँदैन, दिल्लीले दिन्छै भन्नुपर्छ, आजै आन्दोलन चर्काउनुपर्छ भन्ने नेताहरू थियो। 100 दिन त के 200 दिन स्ट्राइक लानुपर्छ भन्ने नेताहरू थियो। तर जीएनएलएफ एउटा जिम्मेवार पार्टी भएको कारणले गर्दा हाम्रो अध्यक्षलाई हामीले बोलायौँ दिल्लीमा। वृत्तान्तको तलब कति थियो आरटीआई गरेर सोध्नुहोस् त, अहिले पनि पाउनुहुन्छ। सुभाष घिसिङको तलब र लालकोटीको मालिकको तलब एउटै थियो, 2200 रुपियाँ, 2200 रुपियाँ। र त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई उहाँले चलायो र बोडोहरूले पनि त्यहाँ काउन्सिल चलायो। 2003मा बोडोहरूको एउटा अकर्ड भयो, बिटिसी बोडोल्यान्ड टेरिटोरियल काउन्सिल भनेर एउटा अकर्ड भयो। सिक्स सेड्युल अकर्डमा लास्टमा पस्ने बोडोहरू हो, त्यहाँ पनि ट्राइबल पपुलेसन थिएन, उनीहरू पनि 30% खालि बोडो ट्राइबलहरू थियो, अरू सब जेनरलहरू थियो। तर उनीहरूले चाल पायो बोडोल्यान्ड भएन भने, Bodo territorial council under six schedule हामीले थापेनौँ भने हामी कहिले पनि आसामबाट टुक्रिनु सक्दैनौँ, आसामबाट बाहिर जानु सक्दैनौँ भनेर 2003मा नै उनीहरूले सिक्स सेड्युल अन्तर्भुक्त गर्यो। आज 2018 पुग्दा पुग्दा उनीहरूले सिक्स सेड्युल फर्स्ट क्लास रूपमा चलायो। अहिले अपोजिसनकोहरूले जीएनएलएफलाई अब विरोध गर्नुपर्छ भन्ने त उनीहरूको धर्म बनायो। उनीहरूले विरोध विरोधको लागि गर्छ, आफ्नो राजनीतिक महत्वाकांक्षा पुरा गर्नुको लागि गर्छ। तर बीटीसीमा त्यस्तो विरोध जन्मेन, सबै बोडोहरू एक भयो। यो जेनरल, यो ट्राइबल, यो सेड्युल कास्ट, त्यो केही भनेन, बोडो एक भयो। बोडोमा पनि जेनरल कास्ट छ, बोडोमा पनि सेड्युल कास्ट छ, बोडोमा पनि ट्राइबल छ, तर उनीहरू एक भएर 2003मा बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बिटिसी भनेर थाप्यो अन्डर सिक्स सेड्युल। आज गएर होम मिनिस्टरले डाइरेक्ट टकमा बोलायो, बोडोल्यान्डमा एउटा मुसा पनि मर्नु परेन, कमिलाले चिरिक्क काट्नु पनि परेन। हाम्रो त 105 दिन मन गर्दा, ठुल्ठुलो नेताहरू जङ्गल पस्दा, 1200 जना शहीदले छातीमा गोली खाँदा पनि एउटा ट्राइपार्टाइट गर्नु नसक्ने बीजेपी। होम मिनिस्टरको अफिसमा गयो, जीएमसीसीको तर्फबाट, गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटीको तर्फबाट म पनि होम मिनिस्टरलाई भेट्नु गएँ। होम मिनिस्टरको दुईचोटि मिटिङ, एनजी सुब्बा टिममा थियो, अरू हाम्रो वरिष्ठ नेताहरू दिल्ली गएको थियो। उहाँहरूले चाहिँ कङ्ग्रेसको टोलीलाई भेट्यो, राहुल गान्धी, के दिग्विजय सिंह, सीपी जोशी। हामी चाहिँ एउटा सरकारी पक्षको मान्छेहरूलाई भेट्दा त्यो सरकार होम मिनिस्टरको अफिसमा के भन्यो, मैले भन्थेँ नि म राजनीतिक पोस्टमर्टम गर्छु एक दिन, मलाई गर्नु दिएन।